नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाको अमाही बेलाबाट। म आफ्नै गाउँपालिका बर्जु गाउँपालिकाका पदाधिकारीहरूलाई अब अनुरोध, सुझाव वा ध्यान आकर्षण गराउन चाहन्छु। खास गरेर अध्यक्षजी, उपाध्यक्षजी र प्रशासकीय अधिकृतज्यूलाई म नम्र निवेदन के गर्न चाहन्छु कि अब यस गाउँपालिकामा सत्तासीन भएको अधिकांश समय व्यतीत भइसक्यो। विकासको नाममा चाहिँ तपाईहरूले के गर्दै हुनुहुन्छ त्यो तपाईहरूलाई नै थाहा छ। अब जनता तपाईँकै पार्टीकै कार्यकर्ता होस् कि अरू पनि समाजसेवीहरू होस्, तीहरूलाई त तपाईँहरू ढिम्किन नै नदिई बितेको समयसम्म दुई चारवटा बिचौलियालाई साथ सङ्गत लिएर त्यही हो सरकार, त्यही हो पार्टी, त्यही हो सबकुछ, त्योहरूलाई गरेको हुनाले पार्टीका सम्पूर्ण तपाईँलाई मद्दत गर्ने साथीहरू लाई अपहेलना गरेर तपाईँले जुन एउटा काम गर्नुभएको छ त्यो तपाईँको आत्माले गवाही दिँदैछ। अब विकासको काममा अहिले वर्तमान समयमा तपाईँले अब जहाँ पनि गिट्टी बालुवा गिराएको छ त्यसमा खास गरेर केही सीमित पालिएका व्यक्तिहरू जो खास बिचौलिया भनौँ या ब्रोकर भनौँ, कमिसनखोर भनौँ, मुनाफावादी भनौँ, तीहरूलाई राखेर अब माटो नगिराइकन कुनै ठाउँमा एकैचोटि गिट्टी गिराइदिने, गिट्टी गिराए पनि तोकेको भन्दा कम गिराइने, अलकत्रा कम गिराउने, अब जति थिकनेस छ त्यो थिकनेसको आधा दिने, यी सम्पूर्ण कामहरू गर्दै आएको जनतालाई तपाईँले नसोधे पनि, सम्पर्क नगरे पनि तपाईँ जनताको जुन सिसी क्यामेरा लागेको छ नि सूर्य भगवानको, त्यो सिसी क्यामेरामा तपाईँको सम्पूर्ण कुकर्महरू सुकर्महरू सम्पूर्ण अङ्कित भइसकेको छ। त त्यसले गर्दाखेरि तपाईँले अहिले 2 नम्बर 3 नम्बर जोड्ने बाटो जुन बनाउँदै हुनुहुन्छ त्यहाँनिर कस्तो कमसल काम गर्दै हुनुहुन्छ। योजनामा जति थिकनेस छ, जति बाटोको चौडाइ छ, जति राम्रो त्यहाँनिर चाहिँ माल मसाला हाल्नुपर्ने हो त्यति नहालेर नाम मात्रको हालेर गोप्य व्यक्तिहरूले लाई जिम्मा दिएर अब तिनीहरू सँग सङ्गत गरेर तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कुरो जनतालाई थाहा भइसकेको छ। अब अरू विकासको नाममा यहाँ आमाही बेला छिर्ने टेङ्ग्रा खोलामाथि जुन पुल छ त्यो यति खतरनाक छ कि त्यहाँ हप्तामा दुईटा तिनवटा ठोक्कर लागिरहन्छन्, थानामा पञ्चायती गर्न आउँछन्। बाटो नै खराब छ, आफ्नो देब्रे साइड लिएर अगाडि बढ्दाखेरि अर्कोले पनि त्यो सुकिलो बाटो आउन खोज्छ, दुईवटा ठक्कर लागिहाल्छ। ड्राइभरहरू दुईवटा परिस्थिति अनुसार आफ्नो तर्फबाट ठिक छ, तर बाटो खराब भएको हुनाले यहाँ गाउँपालिका यसको दोषी हो। यो सम्पूर्ण दण्ड चाहिँ गाउँपालिकाले बिहोर्नु पर्नु, प्रशासकीय अधिकृतको यसमा चाहिँ अब निष्क्रियता हो। सम्पूर्ण 40-50 करोडको बजेट एक वर्षमा चलाउने, अब त्यहाँ चान्चुने कुराहरू नहेर्ने, त्यो जनताको दर्द पीडाहरू नबुझिदिने, यो चाहिँ बडो नराम्रो पक्ष हो। र भीमपुर त्यसपछि टेङ्ग्रादेखि जुन पूर्वपट्टि भीमपुर स्कुलको पूर्वपट्टि जुन मोड छ एउटा रामगञ्ज जाने र भीमपुर जाने, त्यो मोडमा पनि अलिकतिले गर्दाखेरि त्यहाँनिर रोडहरू डिस्कनेक्ट छ, खाल्डो छ। अब त्यस ठाउँमा चाहिँ अति नै भिड हुन्छ, त्यहाँनिर पनि दुर्घटना बढी हुन्छ। र त्यस ठाउँमा पनि कतिपटक तपाईँले माटो छिस्स हालेको, अलिकति गिट्टी हालेको नमिलाएको, तर त्यसै ठाउँमा चाहिँ अलकत्रा आदि इत्यादि मिलाएर मसिनो राम्रो खालको गिट्टी लिएर अलकत्राले तपाईँ गरिदिएको भए त्यो पिच रोड सरह नै हुन्थ्यो, दुर्घटना हुँदैन थियो। बर्जुवासी र बाहिरका अतिथिहरू पनि आएर पनि त्यहाँ निकै दुर्घटनाग्रस्त भएको छ। यी सम्पूर्ण कुरोहरूमा चाहिँ तपाईँलाई चाहिँ ध्यान आकर्षण गराएको, कृपया अब समय सकिँदैछ, यसलाई कृपया गरिदिनुहोस्। र वार्ड नम्बर 2 मा जुन जो केसलिया खोलाको वारिपट्टि जुन बर्जु गाउँपालिकाको वडा नम्बर 2 मा अब माटो काटेर व्यापार गर्ने माटोको तस्करको काम जुन गरिरहेको छ, अहिले ट्र्याक्टर पकडा पनि परेको छ। यी सबै अध्यक्षहरू र प्रशासकीय अधिकृतको मिलोमतोमा हुन्छन्। त्यसले गर्दाखेरि यसमा पनि म खेद प्रकट गर्दछु। यसले जनता भाँडमा जाओस्, बर्जुको माटो जेसुकै होस्, तर चाहिँ आम्दानीको स्रोत कमाउन पाउनुपर्छ भन्ने यस्तो गरेको हुनाले यसमा चाहिँ बर्जुवासीहरू दुखी छन्। त्यसले गर्दाखेरि यो सुझाव त यसमा सुधार गर्नुहोस्। लौ त नमस्कार, धन्यवाद।